हामीले देशलाई अगाडि बढाउन खोज्यौँ। भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाद्र 23 र 24 गते भएको तोडफोड, हिंसा, हत्या र लुटपाटका घटनालाई वैधानिकता दिने काम भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विभिन्न शक्तिहरूले संवैधानिक रूपमा नसकेपछि असंवैधानिक तवरले तोडफोड, हिंसा, हत्या र लुटपाट जस्ता उपद्रव मचाएर सरकार ढाल्ने बाटो रोजेको र त्यसलाई अहिले वैधानिकता दिने काम भएको बताउनु भएको हो। उहाँले भूकम्प, कोभिड-19 महामारीका कारण ध्वस्त भएको अर्थतन्त्रलाई माथि उठाउनुका साथै शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रलाई अगाडि बढाउने प्रयत्न गरेको तर कसैलाई त्यो कुरा सह्य नभएको तर्क गर्नुभयो। उहाँले सबै जनताले न्याय पाउने र भयमुक्त शान्तिपूर्ण नेपाल निर्माणको प्रणालीबाट आफूहरू पुनः अगाडि बढ्ने उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले विश्वकप फुटबलमा नेपालभन्दा साना र भर्खरै विकासशील चरणमा प्रवेश गरेका देशहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपालमा भने सरकारको हस्तक्षेपका कारण एन्फा कारवाहीमा परेको तर्क गर्नुभयो। उहाँले नेपालमा खेलकुदको विकासका लागि खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो स्थिति हुन नहुने बताउनुभयो। खेलकुद महासंघले खेल मात्र खेल्ने नभई देशको अवस्था बुझ्ने र देशप्रति जिम्मेवार नागरिकका रूपमा खेलाडीहरू उत्पादन गर्नुपर्ने उहाँको भनाइ छ।
यतापट्टि सरकारले पनि ध्यान दिनुपर्ने हो। सरकार त हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमै प्रतिबन्ध लाग्ने स्थितिमा पुगेको छ। यस स्थितिलाई हामीले परिवर्तन गर्नै पर्छ। टुप्पामा परिवर्तन गरेर खोजेर परिवर्तन गर्न खोजेर हुँदैन। यसलाई अलिक जरैदेखि परिवर्तन गर्नुपर्छ, फेदैदेखि परिवर्तन गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। अहिले म धेरै कुरा भन्नभन्दा पनि तपाईँहरूको मनोबल कमजोर हुनु हुँदैन। एन्फा अहिले प्रतिबन्ध भयो, तर त्यसलाई प्रतिबन्धको स्थितिबाट उन्मुक्त गर्ने र विश्वमा हाम्रा खेलाडीहरू अन्यत्रका जस्तै विभिन्न खेलाडीहरूको नाम चम्किए जस्तै नेपाली खेलाडीहरूको पनि अन्तर्राष्ट्रिय जगतमा नाम चम्किन सक्छ। उनीहरूको कारणले नेपालको प्रतिष्ठा बढ्न सक्छ। यस दिशामा काम गरेर खेलकुद महासङ्घले योगदान गर्न सकोस्। खेलाडीहरूलाई सङ्गठित गर्न, प्रशिक्षित गर्न र खेलाडीहरूलाई खालि खेलाडी मात्रै होइन, खेलाडी त हुँदै हो, देशप्रति जिम्मेवार नागरिक। खेल चाहिँ खेल्छ तर देश के हो, कहाँ पुग्यो, कहाँ पुर्याइसके देशलाई केही पनि नबुझ्ने खेलाडी होइन, बुझ्ने खेलाडी। त्यस्तो खेलाडीहरू उत्पादन गर्ने कुरामा खेलकुद महासङ्घले सफलता प्राप्त गरोस्, यही म आग्रह गर्न चाहन्छु। यसले खेलाडीहरूमा देशभक्ति हुनैपर्छ। देशभक्ति नभएको खेलाडी खेलाडी हुँदैन। त्यसै कारण क्लबमा अनुबन्ध गरे जस्तो विश्वकपमा अनुबन्ध गर्न नपाइने कारण त्यही हो। विश्वकपमा आफ्नै देशको खेलाडीले खेल्नुपर्ने अर्थ त्यही हो। देशभक्ति चाहिन्छ। त्यो देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छ। हामी हरेकमा देशभक्ति चाहिन्छ, हामीले त्यसलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछौँ। म साथीहरूलाई त्यही भन्न चाहन्छु, love our country, love our nation. हामीले माया गर्नै पर्छ हाम्रो देशलाई। देशभन्दा ठुलो केही छैन। त्यस कारण मैले पहिले पनि भनेको थिएँ, नेसन फर्स्ट भनेर। देश पहिला हो, देशभन्दा माथि केही छैन। देशलाई प्राथमिकता दिउँ, महत्त्व दिउँ र खेल क्षेत्रबाट देशको उन्नति प्रगति कसरी गर्न सकिन्छ, पहिचान परिचय कसरी, प्रतिष्ठा कसरी बढाउन सकिन्छ, त्यस कुरामा ध्यान दिउँ। यसका निम्ति तपाईँहरूलाई सबैलाई सफलता मिलोस्, खेलकुद महासङ्घलाई पनि सफलता मिलोस्। धेरै धेरै धन्यवाद।
गर्न चाहन्छु भने म सभाध्यक्ष कमरेडलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नामबाट मात्र पढ्न चाहे, भाग लिई स्वर्ण पदक प्राप्त गरी राष्ट्रको प्रतिष्ठा बढाउनु भएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथै यस सम्मान पत्रबाट सम्मानित गरिएको छ परशुराम बस्नेत। यहाँ ताली अलि बज्नु पर्यो कमरेडहरू। यहाँले जे गर्नुभएको छ त्यो पदचापमा हामी अवश्य पनि अगाडि बढ्नेछौँ र थप सल्लाह र सुझाव चाहेमा हामी यहाँ हाम्रो सभाध्यक्ष कमरेड परशुराम बस्नेतज्यूबाट।